सानो स्टोरीबाट सुरुवात गरेँ। एकजना आमा हुनुहुन्थ्यो र एकजना छोरा हुनुहुन्थ्यो र छोरा स्कुल 7 बजे पुगिसक्नु पर्ने थियो। छोरा 8 बजीसम्म के गरिराख्नु भएको रहेछ? सुतिराख्नु भएको रहेछ।
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि साथीहरू हजुर चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ है। अनि म चाहिँ ठिकै छु भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरेँ मैले। अनि चाहिँ अहिले चाहिँ भिडियो स्टार्ट गर्दा चाहिँ 9 बजिसकेको साथीहरू, मैले चाहिँ बिहान स्टार्ट गर्न भ्याइनँ। अब खानाहरू बनाउने, आज चाहिँ मलाई कार्यक्रममा जानुपर्ने छ नि त, त्यही भएर चाहिँ म छिटो छिटो खाना बनाउने, नुहाएर यता त्यता गरेर सकेर बल्ल भिडियो स्टार्ट गरेको कि साथीहरू। अनि भिडियोको चाहिँ अन्तिमसम्म रहनु होला। मैले आज चाहिँ भिडियोमा के कसो हुन्छ मैले भिडियो गरेर देखाउने नै छु है साथीहरू। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। अनि अझभन्दा अझ धेरै साथ सपोर्ट गरिदिनु होला साथीहरू है। अनि चाहिँ अब चाहिँ म चाहिँ मेरो चाहिँ सामान छुटेको छ कटिङमा, त्यो चाहिँ लिन जानुपर्ने छ। अब चाहिँ म गएको, अनि चाहिँ एकैचोटि आएर भेटौँला है त साथीहरू। साथीहरू अहिले चाहिँ म यता कटिङमा गएको थिएँ कि अस्ति भन्न आयो, कस्तो हिजो भन्छ भने अस्ति के भएछ। हिजो चाहिँ मैले उसकै पेटीकोट चाहिँ यहीँ छोडेर गएछु। अनि प्लस आजको कार्यक्रमको लागि त मलाई त अब नभई भएन। अनि त्यही भएर चाहिँ म यता लिन आएको थिएँ कि साथीहरू। अनि म चाहिँ अब लिगेर फर्किसकेँ। अनि अब घर गएर खाना खाएर अनि रेडी भएर निस्किनु पर्ने छ साथीहरू है। अब साडी सधैँ लगाइराखे पो आउन पनि लाउन पनि आउँछ है साथीहरू। पहिला पहिला त लगाइन्थ्यो, हिँडिरहन्थ्यो, आजभोलि त अब हिँड्ने उसै छैन, हेर बिर्सिसकेँ। त्यही पनि I will try गर्छु साथीहरू कस्तो देखिन्छ। त्यही पनि दिदीहरू आउनुहुन्छ होला, अनि दिदीहरू आएपछि म दिदीहरूलाई भन्ने नै छु। अनि अब चाहिँ म जान्छु। अब चाहिँ मेन रोडमा चाहिँ भिडियो गराउन मिल्दैन कि, अब बिस्तारै अब गाडीहरू हिँडिरहन्छ नि त, अनि प्लस धुलो चाहिँ त्यस्तै उठ्छ, त्यही भएर साथीहरू ल अब चाहिँ म घर गएको, घर गएर भेटौँला है त साथीहरू। साथीहरू म चाहिँ घर आइसकेँ कि। अनि त्यसपछि बाटोमा आउँदाखेरि चाहिँ मलाई मस्कारा चाहिएको थियो। अब पहिला पहिला त युज गरिराख्थेँ, तर बिहेपछि चाहिँ मैले युज गरेको छैन कि। अनि 5 वर्ष पनि भएछ है बिहा भएको। अब 5 वर्षपछि बल्ल पहिलोचोटि मैले मस्कारा किनेको कि, आज मलाई चाहिँ चाहिएको छ, त्यही भएर साथीहरू है। अब चाहिँ म खाना खान्छु, अनि खानासाना खाइवरी भएपछि अनि एकैचोटि अहिले म रेडी भएर भेटौँला है त साथीहरू। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेँ कि, अब चाहिँ रेडी भएर म जान थालेको। अनि यहाँ दिदीहरू आउँदै हुनुहुन्छ, दिदीहरूलाई वेट गर्दैछु। मेरो पाउडर नभेटेर साथीहरू मैले चाहिँ सानोको पाउडर लाएर, हिमालय पाउडर लाएर हिँडेको, पसिनाले बगाइदिइसक्यो। साथीहरू अब चाहिँ म दिदीहरू आइपुग्नु भयो भने जान्छु, अनि त्यसपछि म उहीँ गएर भेट्छु है त साथीहरू। ल साथीहरू म चाहिँ हिँडेको, दिदीहरू आइसक्नु भयो। ल दिदीहरू आउनुभयो होला। हेलो दिदीहरू, ल जाउँ। ल साथीहरू हामी चाहिँ बाटोमा जाँदैछौँ, यहीँ नजिकै हो। अब म त्यहीँ पुगेर देखाउँछु है साथीहरू। ल साथीहरू म चाहिँ पार्टी प्यालेसमा पनि पुगेँ कि। अब चाहिँ हाम्रो कार्यक्रम सुरु स्टार्ट भइसकेको छ अरे। हामी चाहिँ अब भित्र जान्छौँ, अनि त्यसपछि भित्र कार्यक्रममा के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। फाइनली साथीहरू म चाहिँ आइसकेँ कि। अनि चाहिँ यहाँ दिदीले चाहिँ भाषण गर्दै हुनुहुन्छ। सम्पूर्ण दिदीबहिनीहरू चाहिँ आइसक्नु भएछ है। म आउन चाहिँ लेट भयो साथीहरू, मेरो साडी नमिलेको कारणले गर्दा। अनि उहाँ बहिनीहरू चाहिँ आज डान्स गर्नुहुने अरे। साथीहरू सरहरू चाहिँ आइसक्नु भयो है, हामी चाहिँ सरहरू
सम्पूर्ण लिडर्सहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो यस अभिनेता आदरणीय हाम्रो यस कम्पनीको अभिभावक आदरणीय चिफ बिजनेस अफिसर सुनिल पोखरेलज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले आफ्नो जोरदार तालीको साथमा सम्मान दर्शन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लाग्न सक्छ कतिलाई। म एउटा सानो स्टोरीबाट सुरुवात गरेँ। एकजना आमा हुनुहुन्थ्यो र एकजना छोरा हुनुहुन्थ्यो र आमाले चाहिँ आफ्नो सन्तानलाई उठाउनलाई डोरमा गएर नक गर्नुभयो, ढोका ढकढकाउनु भयो र छोरा स्कुल 7 बजे पुगिसक्नु पर्ने थियो। छोरा 8 बजीसम्म के गरिराख्नु भएको रहेछ? सुतिराख्नु भएको रहेछ। त्यही भएर आमाले ढोका ढकढक्याउनु भयो, नक गर्नुभयो र छोरालाई उठाउने प्रयास गर्नुभयो र भन्नुभयो, बाबु तिमी स्कुल जानुपर्छ। के गर्नुपर्छ? स्कुल जानुपर्छ।
अनि आमालाई छोराले भन्नुभयो, मम्मी म स्कुल किन जाने, म स्कुल किन जाने? मेरो स्कुलमा 56 जना शिक्षकहरू हुनुहुन्छ, त्यहाँमध्ये उहाँहरू कसैले पनि मलाई मन पराउनु। हेर्नुहोस् है, कुनै कुनै सेन्टेन्स तपाईँले कम्प्लिट गर्दै जानुपर्छ। म थोरै भन्छु, त्यो भयो भने म सँगसँगै तपाईँहरू हुनुहुन्छ भन्ने कुरा के हुन्छ, म ढुक्क हुन्छु। ल हुन्छ हुन्छ, यस बल्ल आयो। हेर्नुहोस् है, त्यही भएर सबैबाट आवाज सँगसँगै आउनुपर्छ। अनि त्यसपछि मेरोमा 56 जना शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरू कसैले पनि मलाई मन पराउनु। र मेरोमा 2600 जना विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूमध्ये कसैले पनि मलाई मन पराउनु हुन्न। म स्कुल किन जाने? मलाई एउटा मात्रै कारण भनिदिनुहोस्। त्यस पछाडि आमाले भन्नुहुँदो रहेछ, तिमीलाई एउटा होइन म दुईटा कारण दिन्छु, तिमीलाई एउटा होइन म दुईटा कारण दिन्छु। पहिलो यो हो कि तिमी स्कुल किन जानुपर्छ, आज तिमी 40 वर्षको भइसक्यौ। आज तिमी कति वर्षको भइसक्यौ? 40 वर्षको भइसक्यौ। किनकि उमेर सँगसँगै सबै कुराहरू के गर्नुपर्ने हो, अरूले बुझाउनु पर्ने होइन, आफै बुझ्दै जानुपर्ने पहिलो कारण। र दोस्रो कारण यो हो कि तिमी त्यो स्कुलको हेडमास्टर, तिमी त्यो स्कुलको हेडमास्टर। हेर्नुहोस् त, बिचरा हेडमास्टरलाई के रहेछ, सबै शिक्षकहरूलाई टाइममा आओ, टाइमसम्म पढाऊ, हिजोको भन्दा बढी पास गराऊ भन्दो रहेछ। त्यो भएपछि शिक्षकहरूले हेडमास्टरलाई मन पराउँछन्, मन पराउँछन्। त्यस पछाडि शिक्षकहरूलाई विद्यार्थीहरूलाई पनि के भन्दो रहेछ, पढ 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 भन्दो रहेछ। त्यही भएर विद्यार्थीहरूले पनि मन पराउँदा, त्यही भएर के खोजिरहेको रहेछ, म स्कुल किन जाने? आमाले दुईटा कारण भन्नुभयो, पहिलो तिमी 40 वर्षको भइसक्यौ र दोस्रो तिमी त्यो स्कुलको हेडमास्टर हो। मैले कहाँ गएर सन्दर्भ जोड्न खोजिरहेको छु हेर्नुहोस्। एउटा कुरा म तपाईँलाई बडो प्रश्न भन्न चाहन्छु, बडो प्रश्न। यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ र तपाईँलाई मोटिभेसन आवश्यक छ भने तपाईँ गलत क्षेत्रमा हुनुहुन्छ। तपाईँ कुनै काममा हुनुहुन्छ र त्यहाँ तपाईँलाई त्यो काम गर्नको निम्ति मोटिभेसन चाहिन्छ भने तपाईँ के क्षेत्रमा हुनुहुन्छ? गलत क्षेत्रमा हुनुहुन्छ। यहाँ धेरैजना दिदीहरू हुनुहुन्छ, धेरैजना बहिनीहरू हुनुहुन्छ, धेरैजना आमाहरू हुनुहुन्छ। तपाईँले सन्तान जन्माइसके पछाडि, मम्मी भइसके पछाडि सन्तानलाई खुवाउने कुरा कसैले भनेको थियो खुवाउनुपर्छ भनेर? त्यो के भनेको थियो? आफै के भइसकेको थियो? त्यो चेतना प्राप्त भइसकेको। भनेपछि एउटा कुराले अन्तिममा आउने नतिजालाई जहिले पनि परिवर्तन गर्छ, जहिले पनि परिवर्तन गर्छ।
लाइन बनेर यस्तो रहेछ लाइन। चिया टाइम भएको छ कि चिया बिस्कुट है। त्यहाँ बसिरहेको छ चिया लिनलाई प्लस यता अरू दिदीहरूले हुनुहुन्छ। हामी चाहिँ चिया नास्ता प्रोग्राम भइरहेको छ है अहिले। हेलो दिदी,
है, तपाईँले टेबलमा राखिदिनुहोस् माया गरेर, त्यहाँबाट लिनुहुनेछ।
यहाँ दिदीहरूले चिया टाइम चलिरहेको छ है। साथीहरू, अब चाहिँ सम्मान कार्यक्रम स्टार्ट हुँदैछ है।
मिसन एक्टिभ अल एजेन्सीको क्याटेगोरीको यो हामीले सम्मान प्रदान गर्न गइरहेको पनि हामी यहाँले जानकारी गराउँदछौँ। मिसन एक्टिभ अल एजेन्सीहरूलाई यो क्याटेगोरीमा हामी सम्मान प्रकट गर्दैछौँ। उहाँहरूलाई विष्णु माया लामाज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अस्मिता थापा, नवीन लुइटेल, मनमाया जीसी, निशा थापाजीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
उठेर भिडियो गरिदिनु है, यस्तै अर्डर गर्दै गरिदिएर उठेर।
सुशीला न्यौपानेज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनमाया जीसी, निशा थापा, कमल विश्वकर्मा, लक्ष्मी अधिकारी, निशा गुरुङज्यूलाई पनि मिसन एक्टिभ अल एजेन्सीको यो सम्मान ग्रहण गरिदिनुको लागि मञ्चमा म हार्दिकताको साथ स्वागत गर्दछु। यस लगतै हामी mission active highest number of the policy क्याटेगोरीको तर्फ पनि हामी सम्मान प्रकट गर्नेछौँ र यो सम्मान लगतै हामी ग्रुप फोटो सेसनतर्फ पनि अगाडि बढ्ने हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। सिटिजन लाइफ इन्सुरेन्स देवदह शाखा देशकै एउटा उत्कृष्ट शाखा मध्येकै एक शाखा रहेको र यो शाखालाई सफल बनाउनको लागि सम्पूर्ण हाम्रा एजेन्सीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सिटिजन लिडर्स सम्मान कार्यक्रम देवदह शाखामा सरिक हुनुहुने, समावेश हुने, सहभागिता जनाउनुहुने यहाँ सम्पूर्णलाई गर्न चाहन्छु सुजल लाखो।
यहाँ उपस्थित सम्पूर्णको तर्फबाट चाहिँ मैले बिन्दालाई बोलाएँ। यहाँ बिन्दा जो सम्मानको हकदार हुनुपर्ने उसले चाहिँ पाएकै छैन फेरि। ल, बिन्दालाई धन्यवाद। हामी भने कहिलेकाहीँ आउने हो होइन, बिन्दा त सधैँ तपाईँलाई सहयोग गरिरहन्छ, त्यही भएर पहिलो सम्मान चाहिँ बिन्दाले पाउनुपर्छ। र विशेष धन्यवाद पनि छ बिन्दालाई। आज बिन्दाले बोलाएर हामी आएको, नभए आउनु पाउँदैन थियौँ होइन। तपाईँहरू सम्पूर्ण तर्फबाट बिन्दाले मिहिनेत गरेको भएर बिन्दालाई विशेष धन्यवाद।
ल दिदी म गएको है। अँ जान्छु ल, बाई दिदी। ल साथीहरू, अब कार्यक्रम चाहिँ सकियो, म चाहिँ घरतर्फ हिँडेको। अब दिदीहरू चाहिँ गइसक्नु भयो, कोही चाहिँ आउँदै हुनुहुन्छ त्यहाँ, कोही चाहिँ पछाडि डान्स गरेर आउने भन्नुभएको छ। र म त जानुपर्ने हुन्छ घर। अब सानो चाहिँ उता माथि गएको छ, अब उसलाई लिन जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ घरतिर गएको साथीहरू। अब चाहिँ एकछिन घर गएर भेटौँला है त। यहाँ चाहिँ अरू अरू स्कुलको पनि प्रोग्राम रहेछ आज, ठ्याक्कै यही बेलामा सकिएछ, त्यही भएर यहाँ भिड छ साथीहरू। म चाहिँ गएको अब घरतिर। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। अनि त्यसपछि आज चाहिँ हाम्रो चाहिँ सिटिजन इन्सुरेन्स कम्पनीको चाहिँ उस थियो, हाम्रो चाहिँ प्रोग्राम थियो। अनि अब मेम्बरहरूलाई सम्मान, अब प्लस अरू कार्यक्रमहरू सिकाउने सिलसिला थियो आज चाहिँ। त्यसको लागि चाहिँ म गएको थिएँ साथीहरू है। अनि चाहिँ बिमा चाहिँ गर्नुपर्ने रहेछ, किनभने मलाई चाहिँ पहिला थाहा भएन। अब पहिला पनि सुन्न त सुनेको थिएँ है, बिमा चाहिँ बिमा बिमा भन्दै हिँड्थेँ। अनि के रहेछ यो बिमा भन्ने जस्तो लाग्थ्यो कि सुरु सुरुमा चाहिँ थाहा नहुँदा। अनि हे यो गरेर के हुन्छ र भन्ने जस्तो हुन्थ्यो। अनि जब चाहिँ मेरो बुढालाई कस्तो बाख्रा कराइराखेको बेला, सरी साथीहरू बाख्रालाई डिस्टर्ब गरेँ, म भित्र गएर बोल्छु ल। अनि के साथीहरू, जब मेरो अब बुढालाई त्यस्तो भयो नि त, बुढालाई एक्सिडेन्ट भयो। अनि एक्सिडेन्ट भएपछि चाहिँ गाह्रो भयो नि त उसलाई उपचार गर्नको लागि। अब चाहिँ हुन्छ नि त, अब कति धेरै पैसा खर्च लाग्यो। अब चाहिँ पहिले बिमा गरेको भए पार त अब उसले चाहिँ खर्चहरू पाउँथ्यो है। अनि प्लस अब यो उसबाट इन्सुरेन्सबाटै पाउँथ्यो, पैसा पाउँथ्यो। प्लस चाहिँ अब यो उसले चाहिँ हरेक महिना चाहिँ सुविधाहरू पाउँथ्यो है, उपचार खर्चहरू पनि पाउँथ्यो। तर चाहिँ त्यो हामीलाई पहिला थाहा भएन नि त है। अनि जब अब उसलाई त्यस्तो भइसकेपछि बल्ल थाहा भयो। अनि चाहिँ यो बिमा भनेको चाहिँ अब जस्तो कि मान्छे चाहिँ अब राम्रै हुँदाखेरि चाहिँ गर्नुपर्ने रहेछ कि, अनि जब केही नहुँदै चाहिँ किन्नुपर्ने रहेछ। जस्तो कि बिमा भन्नाले अब पहिले गरेर राख्नुपर्ने रहेछ। अनि चाहिँ पछि चाहिँ अब केही भइहाल्यो भने चाहिँ अब त्यसको पाउँछ नि त है, पैसाहरू पाउँछ, सहयोग पाउँछ, हरेक कुरा हुन्छ। अब हेल्थको लागिहरू पनि हुन्छ। अब जस्तो कि अब कसैलाई अब ठुलै घातक रोग लाग्यो भने चाहिँ पनि चाहिँ त्यसको लागि पनि पाउँछ पैसा चाहिँ है। अनि जब अब एक्सिडेन्ट भएपछि चाहिँ अनि हातखुट्टा केही भन्दा पनि उसले चाहिँ केही गर्न नसक्ने अवस्था हुन्छ नि त। त्यसपछि उसले चाहिँ बिमा गर्छु भन्दा पनि गर्न नपाउने रहेछ साथीहरू। त्यही भएर बिमा चाहिँ गर्नुपर्ने रहेछ है। अनि चाहिँ त्यही हो साथीहरू, बिमा चाहिँ गर्नु होला है। बिमा चाहिँ अनिवार्य छ है, जीवन बिमा चाहिँ अनिवार्य नै छ, गर्नु होला। अनि मैले चाहिँ गरिसकेँ, अनि छोरीको पनि गरिदिएँ, हजुरहरूले पनि गर्नुहोला। अनि बिमा गर्न चाहनुहुन्छ भने मलाई सम्झिन सक्नुहुन्छ है, हजुर यहीँ नजिकैको हुनुहुन्छ भने मलाई सम्झिन सक्नुहुन्छ भन्दै आजलाई भिडियो यति नै। मैले चाहिँ त्यहाँ भिडियो अब के कतिसम्म गराउनु मिलेछ गराइरहेको छु है साथीहरू। अब कपिराइट पनि लाग्न सक्छ, साउन्डहरू पनि बजिराखेको थियो नि त, त्यही भएर अब हेरौँ के कति भिडियो गर्न त गरेको छु, अब कस्तो हुन्छ के हुन्छ है। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो like comment share and subscribe गर्न नबिर्सनुहोला है त साथीहरू। बाई बाई साथीहरू, अनि धेरै धेरै माया।